आफ्नो हात आफैले काटेर, आफ्नो हात आफैले काटेर त्यहीबाट बगिरहेको रगतको रङले सडक भित्तामा हर कोही लेखिरहेछ, स्वतन्त्रता जिन्दाबाद, स्वतन्त्रता जिन्दाबाद, स्वतन्त्रता जिन्दाबाद। तर को छ यहाँ जो साँच्चै छ स्वतन्त्र? तर को छ यहाँ जो हुन चाहन्छ साँच्चै स्वतन्त्र? यहाँ हरेक कोही हरेक दिन गाइरहेछन् स्वतन्त्रताको नाङ्गो गीत, तर तीहरू आफै थुतिरहेछन् एक अर्काले एक अर्काको गीत गाइरहेको जिब्रोहरू। कविता यसरी सुरु हुन्छ। क्या गाह्रो माफ गर्न कसैलाई, क्या गाह्रो माफ गर्न कसैलाई, यी सबैलाई, म आफैलाई पनि। त्यही त सकिरहेको छैन। सायद यो सजिलो हुन्थ्यो त बाँच्थे कि यो वियोगबाट पर, सायद यो सजिलो हुन्थ्यो त भाग्थे कि यो अत्यासबाट पर। जसलाई कहिल्यै भाग्नु नै थिएन, जसलाई कहिल्यै भाग्नु नै थिएन, उही भाग्दैछ यसरी। जसलाई कहिले थाक्नु नै थिएन, उही थाक्दैछ यसरी। कहिले के त कहिले के। यसरी प्रश्नहरू जम्मा गर्दा कहिल्यै नभेटिने उत्तरहरू छन्। कसै गरी उत्तर भेटिहाले भने उत्तर भेट्दा भेट्दैमा हराउने प्रश्नहरू छन्। कता हो कता, कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो भए जस्तो, कता हो कता, कस्तो कस्तो असजिलो असजिलो भए जस्तो। ती भोग्न परिरहेका जीवनका सबै पाटोहरूलाई देख्न मिले नि सोध्छु, भेट्न मिले नि सोध्छु, मात्र सोचिरहन्छु। आखिरमा सकिने त मात्र सोच्न रहेछ है। यो सोच्न चाहिँ कति पर्ने हो, यसको मात्रा कति? यो भोग्न चाहिँ कति पर्ने हो, यसको मात्रा कति? एक कप कफी जिन्दगीमा कति चम्चा चिनी मिलाउँदा जिन्दगीको स्वाद गुलियो हुन्छ? एक पफ धुवाँ जिन्दगीमा कति फ्वाँक सास मिलाउँदा जिन्दगीको होस लट्ठ हुन्छ? यसका कति धेरै प्रश्नहरू, यसका कति धेरै उत्तरहरू, प्रश्न उत्तर, प्रश्न उत्तर, प्रश्न उत्तर। यी यस्ता सबै प्रश्नका उत्तरहरू लेखिएको पुस्तक सहरमा छ्यापछ्याप्ती बिक्रीमा पाइने भए म जस्ता कैयौँ कविहरू निश्वासी रहन्थे होला यो आकाशमुनिको रातो क्षितिज कुना। यो कविको मनको स्वायत्त आकाशमा, यो कविको मनको स्वायत्त आकाशमा इन्द्रेणी बन्नै नसकेका सादा भावना बर्सिरहेका फोकाहरू फुट्छन्, फुल्छन्, फुल्छन्, फुटिरहन्छन्, फुलिरहन्छन्। ऊ सोध्छ, कवि सोध्छ, जिन्दगी आखिर घाम हो कि छाया, शीत हो कि पानी, बिहान हो कि साँझ, भाव हो कि अभाव, यात्रा हो कि गन्तव्य, रहर हो कि बाध्यता? यही प्रश्नहरूको विरोधाभास मिसिएको नदीमा यो जीवन किनारा पाएर पनि बेसहारा जस्तो, गहिराई डुबेर पनि तैरिरहेछु जस्तो, न बगिरहेको छ न रोकिएको छ, तर पनि अचम्मको अनन्त अविरल यात्रा यो जीवनको। Thank you. पुस महिनातिर एउटा सिरिज आएको थियो नेटफ्लिक्समा, Three of Us, sorry, movie आएको थियो एउटा थ्री अफ अस भन्ने। अनि त्यही मुभी हेरिराखेको थिएँ, ठ्याक्क त्यो बुढा र बुढी होइन क्यान्डल लाइट डिनर गरिरहेको थियो। अनि बुढाले गीत गाउँछ क्या, "सुरमही शाम जिस तरह आए, साँस लेती है जिस तरह साए" भनेर। अनि म हेरिरहेको थिएँ, अनि अब त्यो लेखिन्छ नि त कहिलेकाहीँ, अनि त्यो सुरमही सास लेते है जिस तरह साया भन्ने खालको त्यो छायाहरूको सास भन्ने कुराले कस्तो ल ठिकै छ यसमा लेखौँ न भनेर त्यो कन्टेक्स्टमा लेखेको कविता हो यो चाहिँ। अलिकति त्यो के भन्छ, त्यो डिप्रेस्ड बेलामा लेखेको हो कि के हो, त्यो अलिक त्यस्तै छ, त्यो पर्सनली चाहिँ नलिदिनु होला। छायाहरूको सास। हरेक अघिल्लो पाइलापछि केहीले आफैलाई पछ्याइरहेको छ जस्तो लाग्छ। सर्याक सुरुक, सर्याक सुरुक, सर्याक सुरुक। आफैले आफैलाई पछ्याइरहेको छ जस्तो लाग्नु जीवनको सबैभन्दा डरलाग्दो महसुस हुनु हो रहेछ। आफ्नै भूतले, आफ्नै अतृप्त रहरहरूका आत्माले हरेक निमेष कहीँ परको बिरानो देशबाट बोलाउँदैछन् कि जस्तो लाग्छ। सनम, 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 सनम। म केही त्यहीँ छुटेछु जस्तो, म केही यहीँ पनि छुट्दैछु जस्तो। जताततै छुट्दा छुट्दैमा टुटेको म आज यसो पछाडि फर्किएर हेर्न खोज्छु, हिँडेर यहाँसम्म आइपुगेको बाटोहरू त मेरै चिहान जस्तो पो लाग्छ। म पुग्ने भनेर निस्किएको कुनै निश्चित बिन्दुमा पुग्दासम्म, म पुग्ने भनेर निस्किएको कुनै निश्चित गन्तव्यमा पुग्दासम्म म आफै बाँकी रहन्छु या रहँदिनँ। अब यस्तो अवस्थामा म पुग्ने भनेर निस्केको कुनै निश्चित बिन्दुमा पुग्दासम्म म आफै बाँकी रहन्छु या रहँदिनँ, अनिश्चित अनि अवयव यो कथाको म मात्र यात्री। म आफ्नै कथाको पनि कुनै दिन पात्र नरहन सक्छु। अब यस्तो अवस्थामा यो यात्राको माया लाग्छ भनेर भनौँ भने त म बाटोदेखि नै डराएको छु। यो कथाको माया लाग्छ भनेर भनौँ भने त म आफ्नै पात्रदेखि तर्सिएको छु। सातो खाइरहेछन् रहरहरू, यदि ओकलौँ भने त झन् भोकै मर्छु, निलिरहँदा पनि जिउँदो कहाँ छु म? यो कस्तो खोजको खोजमा छु, अनकन्टार कहीँ कतै विपनामै ऐठन भइरहेछ। निन्द्रा बिर्सिएका एक जोडा आँखाहरू छन् जसले समयलाई मिटर ब्याजमा आँसु पनि जिम्मा लगाइदिएको छ। दुःख सुकेको आँखा जतिको कुरूप कुरा संसारमा अरू केही पनि छैन। सुख सुकेको आँट जतिको निर्दयी कुरा संसारमा अरू केही पनि छैन। हिजो मनले सबथोक महसुस गरिरहँदा पनि दोषी म नै थिएँ। आज मेरो मनले केही पनि महसुस गर्दैन, त्यही पनि दोषी म नै छु। धागो नभएको मैन जस्तो यो जिन्दगी परबाट हेर्दा जमेको हिउँको सेतो डल्लो जस्तो लाग्छ। धागो नभएको मैन जस्तो यो जिन्दगी परबाट हेर्दा जमेको हिउँको सेतो डल्लो जस्तो लाग्छ। हिउँ भन्नु त पानी, पानी भन्नु त बाफ, बाफ भन्नु त बादल, अनि बादल भन्नु त भ्रम। सायद मेरा लागि भ्रम बाँचेको थिएँ, भ्रम बाँचिरहेछु, सायद भोलि पनि भ्रम नै बाँच्नेछु। यो भ्रम, यो मिराज, यो आकाश अनि यो मोनोक्रोम जिन्दगी, यहाँ आखिर साँचो के हो? म सामुन्ने मै जसरी उभिरहेको यो मेरो छाया, जो मेरो साटो सास लिइरहेछ र बाँचिरहेछ यो कर्कश हल्लाहरूको जिन्दगी। Thank you. So म जागिरे पनि हो, इन्जिनियर पनि हो, के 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 हो, होइन? अनि म चाहिँ खासमा भन्नुपर्दा यो सबै कुराहरू इक्वल टु म मजदुर हो। म जस्ता कति धेरै मजदुरहरू हुनुहुन्छ होला, हुनेवाला हुनुहुन्छ होला। सो यो कविता त्यस उहाँहरूकै लागि, मेरो आफ्नै लागि। ओ मेरो मजदुर साथी, ओ मेरो मजदुर साथी, मलाई थाहा छ तिमी बाँचिरहेको र जीवन र बाँच्न खोजेको जीवनबीच एक लामो धर्सो छ। तिमीलाई यो धर्सो वारी हुँदा लागिरह्यो पारी आई बाँचो जस्तो। आज धर्सो पारी नै छौ, तर तिमीलाई लागिरहेछ ए वारी नै त ठिक थियो। यो यस्तो जटिल अन्तराल तिमी तुर्लुङ्ग अड्किरहेछौ साथी। मलाई थाहा छ मेरो प्रिय मजदुर साथी, तिम्रो जीवन अन्तराल। अनि म बुझ्दछु तिमी माथि पुँजीवादको यो उत्पीडन। समाजले एउटा सपना बुनाएको थियो कुनै समय, एक कालो घुम्ने मेच, त्यो घुम्ने मेचमा घुमिरहेको म आज घुम्ने मेचमै छु, तर त्यो मेचको घुमाइले बाहुन्न भइसक्यो, रिङ्गटा लाग्दैछ। बस घुमिरहेछु। कुर्चीका निर्जीव खुट्टाहरूको नृत्य मनै सबैभन्दा खिरिलो ताल जसरी, जहाँ म बिर्सिन चाहन्छु यो घुम्ने मेच। जीवनको यस सर्कसमा एउटा मोतको कुवा छ। कुवाको कुनै गोलाकार भित्तामा कतै हुइकिरहेको मोटरबाइक हुँ, जसले स्वीकारिसकेको छ, जसको कुनै गन्तव्य नै छैन। पुँजीवाद अनि यो कङ्क्रिटको तबेलामा दम्बले हुर्किएका पुँजीवादका घोडाहरूको समाज। म बुझ्दछु साथी, यी धेरै घोडाहरूबीच तिमी हामीले घोडा हुनुको अस्तित्व स्वीकार गरेनौँ। हामीले घोडा हुनु नै छैन, यसरी भाग्नु नै छैन, यसरी आफ्नै स्वतन्त्रतामा आफ्नै खुर्का आवाजहरूको गुहारहरू चाहिएकै छैन। त्यसैले म बुझ्दछु मेरो प्रिय मजदुर साथी, म बुझ्दछु साथी यो पनि कि तिमी हामीलाई गाह्रो छ। त्यसैले आऊ वाकिदेऊ यस मजदुरीलाई एकैसाथ, त्यागिदेऊ यो घुम्ने मेचले दिएको पुँजीवादी अहङ्कार। Thank you. अब हामीले कतिपय कुराहरूलाई सम्झिँदाखेरि चाहिँ फोटोले सम्झिन्छ होला, नामले सम्झिन्छ होला, बास्नाले कुनै कुराहरू सम्झिनुहुन्छ हजुरहरूले? गर्लफ्रेन्डको स्याम्पूको बास्ना अर्कोले लगायो भने यस्तो हुन्छ नि त, होइन? त्यो मतलब बास्नाहरूले पनि कति धेरै कुराहरू मिस हुन्छ, सम्झिन्छ। यस्तै त्यो कन्टेक्समा लेखेको कविता। बास्नाहरू ताजै छन्, नाकमा फ्वाकै पछि आउने सुगन्धहरू कस्तो दुरुस्तै उस्तै लाग्ने, मान्छे मान्छे जस्तै लाग्ने। बास्नाहरू ताजै छन्, नाकमा फ्वाकै पछि आउने सुगन्धहरू कस्तो दुरुस्तै उस्तै लाग्ने, मान्छे मान्छे जस्तै लाग्ने, मानिसहरूले बोक्ने फरक फरक सुगन्ध, फरक फरक छुवाई, फरक फरक मनोभाव अनि अनुभव। अलग्गिएर एउटा ढिस्को कहाँसम्म पुग्न सक्छ? कि गहिराईसम्म पुगेर पिँध बन्न सक्छ, कि त किनारसँग ठोकिएर फेरि ढिस्को नै बन्न सक्छ। टुटेर एउटा तारा कहाँसम्म पुग्न सक्छ?
के जमिन पुगेर ढुङ्गै बन्न सक्छ कि आधी आकाशकै अँधेरोमा हराउँछ? भलै सम्झनाहरू बासी भयो होलान्, तर बासनाहरू भने ताजै छन्। भलै सम्झनाहरू बासी भयो होलान्, तर बासनाहरू भने ताजै छन्। छुनुमुनु छुनुमुनु पर्खाइहरू प्यारै छन्, भुनु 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 आवाजहरू प्यारै छन्। प्यारा के छैनन् त? प्यारा के छैनन् त भन्दा प्यारा छैनन् सपनाहरू, प्यारा छैनन् यही विपनाहरू। भविष्य, भोलि अनि कल्पना। अल्मलिएका कुराहरू कसरी प्यारा हुन्थे? धर्मरिएका भरोसाहरू फेरि कसरी प्यारा हुन्थे? तर पनि केही आश बाँकी रहिन्जेल, केही साहस बाँकी रहिन्जेल, तर पनि केही आश बाँकी रहिन्जेल, केही साहस बाँकी रहिन्जेल मन इच्छा गरिरहँदो रहेछ, सधैँ ताजा भइरहन्छन् कि जस्तो लाग्ने यी कस्तुरी सुगन्ध। Thank you. समय छ हामीसँग? समय छ? एउटा भन्छु है। सो यो बङ्गलादेशमा अस्ति भर्खर शेख हसिना चाहिँ के भन्छ, सरी, शेख हसिना भन्ने ड्रङ्क छु अलिअलि। शेख हसिना चाहिँ के भन्छ, त्यो देश छोडेर जानुभयो यहाँ त्यहाँ यताउति न्युजहरू हेर्दाखेरि सामाजिक सञ्जालमा अब हाम्रो देशमा पनि यस्तै गर्नुपर्छ भन्ने खालको कि दुई चारजना त्यो सोसियल मिडियातिर लेखिरहनु भएको थियो। अनि होइन, त्यही कन्टेक्स्टमा लेखेको हो यो चाहिँ, रिसेन्टको कविता, आज भर्खरै पोस्ट गरेको। आफ्नो हात आफैले काटेर, आफ्नो हात आफैले काटेर त्यहीबाट बगिरहेको रगतको रङले सडक भित्तामा हर कोही लेखिरहेछ, स्वतन्त्रता जिन्दाबाद, स्वतन्त्रता जिन्दाबाद, स्वतन्त्रता जिन्दाबाद। तर को छ यहाँ जो साँच्चै छ स्वतन्त्र? तर को छ यहाँ जो हुन चाहन्छ साँच्चै स्वतन्त्र? यहाँ हरेक कोही हरेक दिन गाइरहेछन् स्वतन्त्रताको नाङ्गो गीत, तर तीहरू आफै थुतिरहेछन् एक अर्काले एक अर्काको गीत गाइरहेको जिब्रोहरू। यो जिब्रो थुत्ने आजादी या यो आवाज थुन्ने आजादी। सहरमा आजभोलि भुक्न छोडेका छन् कुकुरहरू। कुकुरहरूको भुकाइ स्वतन्त्रताको खिलाफ हुनु भन्ने ठानिएको छ। यो सहर आवाजै आवाज भएर पनि लाटो छ। यो सहर आँखै आँखा भएर पनि अन्धो छ। यो सहर मनै मन भएर पनि बन्द छ। एक लामो युगदेखि एक कर्कश ध्वनि गुन्जिरहेछ सहरको नेपथ्यमा। त्यही कर्कश धुनसँगै सहरका वियोगीहरू बाँचिरहेछन् एक मोनोक्रोम मदहोसी। आकाश हेर्ने ढोकाहरू पुँजीवादका छानोहरूले बन्द भएपछि लामो समय भयो रे सहरमा पानी पर्न बन्द भएको। पानी पर्न बन्द भएपछि सहरमा खसिरहेछन् एकहोरो नैराश्य दिगदारीका तोसहरू। तिनै तोसका फोकाहरूसँगै खसिरहेछन् सहरका सस्ता वियोगीहरू। एक दिन, एक दिन यी फोकाहरू फुट्नेछन्। एक दिन यी छद्मवेशीहरू बजारिनेछन्। एक दिन यी डुब्नेछन् यी तोस फुटेर बनेको प्रसवको पीडाको आहालमा। एक दिन ढल्नेछ यी आकाश छेक्न लगाइएका पुँजीवादीका छानोहरू र पक्कै देखिनेछ सफा आकाश। बर्सिनेछ एक मुसलधारे विद्रोहको झरी, जसले पखाल्नेछ स्वतन्त्रता जिन्दाबाद लेखेका सडकका यी रक्ताम्य कुरूप भित्ताहरू। त्यसै दिन यो सहर बन्नेछ सहर, हुनेछ आजाद, आबाद र स्वतन्त्र, र लाग्नेछ नारा स्वतन्त्रता जिन्दाबादको। अन्त हामी चाहिँ के भन्छ, अब ए तेरो लागि यस्तो बनिदिन्छु, त्यस्तो बनिदिन्छु भने होला नि, होइन? मैले चाहिँ भनेको छैन फेरि स्याडली त सबैलाई। अनि त्यो के भन्छ, हामी चाहिँ सपोज अरूको लागि बाटो बनिदिए जस्तो सोच्छ नि त, होइन? अनि हामी चाहिँ त्यो अरू त्यहीवाला कन्टेक्स्टमा लेखेको कविता यो, अरूको लागि बाटो बनिदिनेहरू, अरूको लागि बाटो बनिदिनेहरू मोडिन सक्दैनन् आफ्नै जीवनका घुम्तीहरूमा। अरूका लागि प्रकाश बनिदिनेहरू ठम्याउँदैनन् आफैलाई आफ्नै जीवनका अन्धकारहरूमा। अरूका लागि धेरै थोक बन्न सक्नेहरू जब बन्न सक्दैनन् आफ्नै लागि आफू, अनि छुट्दै जान्छन् बिस्तारै आफै आफैसँग, र एउटा बिन्दु आउँछ जहाँ अरू नबनी आफू नै बन्नुपर्ने हुन्छ। हो, त्यही बिन्दुमा पुगेपछि यी अरू बन्नेहरूले, हो, त्यही बिन्दुमा पुगेपछि यी अरू भन्नेहरूले भेट्दैनन् आफू बनेका आफ्नै जराहरू, उभ्याउन सक्दैनन् आफूलाई आफ्नै अस्तित्वको धरातलहरूमा, अनि बिस्तारै धमिरा बन्दै जान्छन्। साथीहरूलाई थाहा छ कि थाहा छैन, धमिरा कहिले पनि फेरि रुख बन्न सक्दैन।
म रामेछाप थिएँ 2 वर्ष जस्तो, अनि त्यहाँ चाहिँ जो हप्तामा एकचोटि जस्तो हाइक गइरहेको हुन्थेँ कि म। अनि जङ्गलै जङ्गल हिँड्दाखेरि यो साउनको बेला यस्तो दामी दामी फुल फुल्छ होइन, तपाईँहरूले देख्नु पनि भएको छैन, तपाईँहरूले देख्नु नि भएको छैन होला क्या, खतरा फुल फुल्छ। मौका मिले सकेसम्म साउनतिर चाहिँ डाँडाकाँडा चढ्नुपर्छ क्या। यो कति हेर्नु हो यो गुलाब सुलाब होइन। म चाहिँ फेरि पर्सनली नै त्यो गुलाब चाहिँ हुन्छ नि त्यो प्रेमको प्रतीक मान्दिनँ भन्ने खालको मान्छे। अनि यसमै लेखा कविता, अह म मान्दिनँ, अह म मान्दिनँ, गुलाब प्रेमको प्रतीक भनेर म मान्दिनँ। तिम्रो लागि होला तर मेरो लागि होइन। काँडाको बीच फुल्यो भन्दैमा प्रेमकै प्रतीक भन्दिने? के काँडा बीच जीवन खोज्दा ऊ प्रेमकै प्रतीक बन्यो त? ती काँडा उसलाई घोच्न दिन होइन, उसकै सुरक्षाका निम्ति रचित हुन्। ऊ त बगैँचामै हुर्कियो यार, गुलाब त बगैँचामै हुर्कियो, मालीको अपार माया पाए उसले, समय समयमा सबै बाटो हिँड्नेले सुमसुमाए, स्न्याप बनाए, भमराहरूले गाउने सङ्गीत उसले सुनिरह्यो। मलाई त गुलाब कृत्रिम पुष्प जस्तो लाग्छ, जो मलाई त सबैले प्रेमको उपमा दिएका छन् क्यारे भनेर मक्ख छ। तर प्रेमको प्रतीक त असलीमा जङ्गली फुल हो, जो आफै सङ्घर्षको साथ घना जङ्गलमा सल्लाहको ओसमुनि फक्रियो। घाँसीहरूले सिरुपाते घाँस सँगसँगै उसका अङ्ग काटेको चोट पनि सह्यो। बटुवाहरूले खुट्टाले किल्चिएर अपैलित हुनुपर्दाको पीडा पनि उसले सहेकै हो। भरियाहरूले गोरेटोमा सुर्ती खाएर प्याच्च थुकेको सुर्तीको थुकको नमिठो गन्ध पनि उसले सहेकै हो। तैपनि ऊ फुल्यो, तैपनि ऊ फुल्यो। श्रावण महिनाको हरियो यो सल्लाहघारीमा पनि उसले आफ्नै बैजनी फुल फुलाएर आफ्नो अस्तित्वको साथ अडियो। त्यही भएर मैले त जङ्गली फुललाई मान्ने गर्छु प्रेमको प्रतीक। गुलाब त कङ्क्रिटको संसारमा रमेका मानवहरूले गर्दा ओभररेटेड छ हौ। तिमी पनि कुनै दिन तिम्रो बगैँचाको ओभररेटेड गुलाबबाट दिक्क भयो भने आउनु। तिमी पनि कुनै दिन तिम्रो बगैँचाको ओभररेटेड गुलाबबाट दिक्क भयो भने आउनु। तिमी आउनु, सल्लाहको बुट्यानमा नअल्झी आउनु, बिना श्रृङ्गार आउनु, खाली हात आउनु। तिमी पनि कुनै दिन तिम्रो बगैँचाको ओभररेटेड गुलाबबाट दिक्क भयो भने आउनु। तिमी आउनु, सल्लाहको बुट्यानमा नअल्झी आउनु, बिना श्रृङ्गार आउनु, खाली हात आउनु, निलो कुर्ता सकेसम्म लगाएर आउनु। तिमीलाई एक मुठी लेकको हावा पोती दिउँला, तिमीलाई एक मुठी लेकको हावा पोती दिउँला, ओठमा शीतको तपनी लाली दिउँला। झ्याउकिरीले बिहानो बाजा बजाउँदै गर्दा डाँडाले घाम नछेक्दै म यो बैजनी जङ्गली फुल सिउरी दिउँला तिम्रो केसमा। तिमी आउनु, तिमी पक्कै आउनु। ल यो चाहिँ एउटा अन्तिम है। हजुरहरूलाई भुइँ मान्छे भन्ने थाहा छ? अब बिस्तारै बुझ्नुहुन्छ होला। अध्ययनको क्षेत्रको त्यो अध्ययनको दायरा अलिकति फराकिलो बनायो भने दुई चारवटा शब्द फ्याट्टै बुझिन्छ, होइन भने यस्तै हो। यो कविताको शीर्षक भुइँ मान्छे। म कुनै जमानामा थिएँ, अहिले छु कि छैन थाहा छैन, थाहा पाउनु पर्ने जरुरत पनि छैन जस्तो लाग्छ। भुइँ मान्छे, यहाँ मानिस छ, यहाँ भुइँ छ, यहाँ मानिस छ, यहाँ भुइँ छ, यहाँ आकाश पनि छ। यहाँ मानिस छ, यहाँ भुइँ छ, यहाँ आकाश पनि छ। हिजो भुइँ टेक्ने रहर थियो, आज आकाश उड्ने रहर छ। यहाँ मानिस छ, यहाँ मानिस छ, यहाँ भुइँ छ, यहाँ आकाश पनि छ। हिजो भुइँ टेक्ने रहर थियो, आज आकाश उड्ने रहर छ। आकाशपछि के छ साँच्ची? आकाशपछि के छ? यसो टाउको फर्काउँदा आकाश देखिए जसरी आकाश पारी के छ भनेर सहजै यदि देखिन्थ्यो भने मानिस त्यो पनि रहर गर्थ्यो सायद, जिद्दी न हो। आकाशपछि के छ भनेर यसो टाउको माथि फर्काउँदा देखिए जसरी आकाश पारी के छ भनेर भनिकन सहजै यदि देखिन्थ्यो भने मानिस त्यो पनि रहर गर्थ्यो सायद। रहर नै रहरको अहमको भारले थिचेको, रहर नै रहरको अहमको भारले थिचेको असन्तोकी मन बोक्ने मानिसलाई मानिस नै बन्न यहाँ कस्तो सकस छ। तर मानिस बन्न बाहेक अरू बन्न उसले अनेक उपाय लगाइरहेछ। कहिले आँखा बन्द गर्छ बुद्ध बन्न, कहिले आवाज बन्द गर्छ सिद्ध बन्न।
कहिले आँखा बन्द गर्छस् बुद्ध बन्न, कहिले आवाज बन्द गर्छस् सिद्ध बन्न। उसले गर्न सक्ने सब थोक गर्दैछ यहाँ, तर पनि ऊ बन्न सक्ने भने केही पनि होइन। रहरको अहम थुप्रिएपछि ती गुनासो बन्छन्। हामी भित्रको रहरको अहम थुप्रिएपछि ती गुनासो बन्छन्। ती गुनासोहरू बिस्तारै गनाउने चिहान बन्छन् आफैभित्र। आफ्नै गनाउने चिहानको थुप्रोमा, आफ्नै गनाउने चिहानको थुप्रोको भुइँमा आकाश हेर्दै उभिरहेको म एक दुर्गन्धित भुइँ मान्छे। Thank you, thank you, thank you सबैले, thank you है। ल।